हान्नुपर्छ। धानुक भनेको बुद्धि, बुद्धि तन्काएको के, तीर भनेको तिम्रो मनको एम। लु यो तीर हानेर चाहिँ त्यो दोकानमै गिराइदिउँ, त्यो मन्दिरमै गिराइदिउँ। यसो मनको एउटा तीर, आत्माको तीर, यो धनुक। यसमा मोबाइलको दुई घाट डाउन भएको जस्तो सत्ययुगको पुँजीबाट अलिकति माइनस हुन्छ क्या। यो त्रेतायुगमा पुँजी चाहिँ मेरो अलिकति हो नक्को जस्तो गयो हो, त्यस्तो चल्छ यो त्रेतायुगमा है। त्रेतायुगमा पनि मान्छेको यहाँ 8 जन्म, त्रेतायुगमा कति 12 जन्म आउँछ के। अनि मान्छेलाई के भन्छ अहिले कीर्तन गाउँदा के भन्छ, यो कलियुगकै मारेको यो पापको दुनियाँमा
ए यहाँ फेरि बिचको भन, बिचको भन
बिचको यो भयो दापर युग। अनि यो हामी त्रेतायुगबाट आएर दापर युग आउँछौँ के। दापर युगमा चाहिँ हामी के गर्छौँ, सत्ययुगको र त्रेतायुगको मिठो, सत्ययुगको र त्रेतायुगको धन सम्पत्ति, आत्माको ज्ञान सम्पत्ति डाउन हुन्छ। अनि शरीरको बारेमा एट्याक आउँछ क्या, कति सुन्दरी हौ, कति सुन्दर हौ, कति धनी हौ, कति गरिब हौ, त्यस्तो भन्ने यहाँ टकाटकको यो लाहे लाहे सुरुवात हुन्छ क्या। यहाँ पूजापाठ केही चल्दैन यो दुई युगमा। 2500 वर्ष पूजापाठ बिनाई तिमी पनि देउता म पनि देउता, आकाशै जान्छ 9 लाखे देउता देवी देउता हुन्छ।
सबै।
कुरो बुझ्नुभयो क्या?
अनि त्यो बिचको भइगयो नि ओइ भाइ।
हौ
अनि यसले चाहिँ किन तानेको साडी
यहाँ र सुन, यो हामी दापर युगमा चाहिँ यो सत्ययुगको मेन मेन आत्माको ज्ञान गायब भयो त, अनि शरीरको ज्ञानमा आयो क्या। विक्रमादित्य राजाले फर्स्ट शिव पूजा ओपनिङ गर्यो दापर युगबाट। अनि उसलाईदेखि फेरि मान्छेलाई फेरि कृष्णजीलाई पूजा गर्नु थाल्यो, लक्ष्मीनारायणलाई पूजा गर्नु थाल्यो, राम सीता हनुमानलाई पूजा गर्दा पनि फाइदा भएन, होम यज्ञ गर्दा फाइदा भएन।
सबैलाई? अनि फेरि यता उयो,
अनि घाँसको फेदमा पनि हे प्रभु यहीँ पो छौ कि, हे प्रभु जलमा पो छौ कि, जलमा पनि भन्छ क्या जल देवताय नमः, सूर्यलाई दिएको सूर्य देवताय नमः। यसरी ढोकाढोक गर्ने अब सुरुवात हुन्छ है दापर युगदेखि। अनि यो दापर युगको बिचबिचमा राउने जन्म भयो।
अनि त्यो पास पन्डु चाहिँ किन पास पन्डु?
सुन र न, यो राउने किन जन्म भयो? घर घरमा राउने छ नि, मोबाइल नआउँदा झगडा गर्ने, रक्सी खानु नपाउँदा काजिया गर्ने, यो राउनेहरू हो क्या। कोही बाहना गर्नेहरू, सानो सानो कुरामा निउ खोज्नेहरू, यो राउने गोष्ठी हो। यो लोभ मोह काम क्रोध महिलाको पनि छ, पुरुषको पनि छ। यो 10वटा माथा के नराम्रोको टाउको सुन्नु। अनि यो राउने छ क्या, एक बोतल एक्लै घिचौँ भन्ने यो राउने हो।
म खाउँदिनँ अलिकतिले।
अनि सुन, अनि कलियुग आयो है, दापर युग सरेर पनि कलियुगमा आयौँ है। कलियुगमा आउँदाखेरि चाहिँ के भयो, यी यस्तो हुन्छ क्या, यस्तो लोभ मोह,
अनि यो मान्छे चाहिँ कहाँदेखि आयो? उहाँदेखि आएको?
यो लोभ मोह अहङ्कारहरू के, यो राउने जन्म भएको नि त है, दाढी लामो लामो गर्नेहरू। अनि बिहामा के भन्छ, दाहिनेतिर यो बेहुला, देब्रेतिर बेहुली अरे।
कहाँ दाहिने देब्रे
यो राउनेलाई बनाएको बुद्धि हो, आइडिया खटाएको।
आइडिया खटाएको?
अनि यो कलियुगमा के भयो भने नि, दापर युगदेखि यो मूर्ति पूजा सुरु भयो। यो चाहिँ नरक बनिएको, यता चाहिँ स्वर्ग बनियो, यो दुईटा युग। अनि यहाँ चाहिँ के भयो भने 3 दिन दुर्गा पूजामा ढङ्कु टकुर ढङ्कु टकुर ढङ्कु टकुर ढोल बजाउँदै पूजा गर्यो। अनि लगे ल्याउँदाखेरि चाहिँ बहुत सावधान है, हात पाउ एकदम सिधा गरेर ल्याउँछ धरेर। लाने बेलामा कसैको हात खानमा, कसैको त्रिशूल लिँदा यो हातमा, कसैको एउटा हातमा, बस नदीमा लगेर फ्याँकिदियो।
खोइमा बाँचेर खत्तम, बाँचेर खत्तम।
यो दुर्गा माको यति इज्जत छैन क्या हो,
गप्पे यत्रो पैसा दिएर किनेर ल्याउने
किनेर ल्याएर यति इज्जत छैन। अरे राम्रो गरेर राखिदेऊ, घाँसको फेदमा पूजा गर्दै गर।
छ नि, भगवान् हो।
के भगवान् पनि नयाँ पुराना हुन्छ क्या हो, फेरि नयाँ मूर्ति आउँछ, फेरि पुराना मूर्ति जान्छ फेरि। त्यो यो त तरिका होइन। यो माने सानो सानो केटाकेटीलाई धुलो खेलेको जस्तो घर बनायो भत्काएर फ्याँक्यो, त्यस्तो नियम बनाएको रहेछ। अनि पानीमा गएर फ्याँकेर चाहिँ यो भ्रष्टाचारी पुजारीहरूले के गर्छ, पुजारीहरूले के गर्छ,
दिँदै रहेछ दुईजनाले दुर्गा माले दिँदैछ उहाँ।
पुजारीहरूले के गर्छ, भगवानको नाममा टिलिङ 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 टिलिङमा बजायो।
गर्छ।
मतलब टिलिङ टिलिङ होइन क्या, साध्य साध्य भगवान खोजेको उसले।
आयो
अनि यहाँ पूजापाठमा यो अन्यायलाई हटाउनुको लागि नि त साधुहरूको नाक कान गयो क्या यस्तो कर्मले।
राम्रो कुरा।
अनि साधुहरूले मिटिङ गर्यो यो हटाउनुको लागि, मिनिस्टर एमएलएहरूले पनि मिटिङ गर्यो, पुलिस प्रशासन लगाएर पनि बन्द गरोन, यसले सुहाएन, देख्ने लायक होइन यो। अनि फेरि शास्त्रमा
अनि नि फेरि यो गुन्डाहरूले चाहिँ यसलाई चाहिँ के गर्यो?
सुन, यी शास्त्रलाई के बनाएको छ सिरानी माने शास्त्रमा थियो के केटाकेटीले नराम्रो नगर्नु, राम्रो गरेर बस्नु। यो शास्त्रमा लेखेको कुराहरू यो साधुले यो पण्डितले सुनाइदिएन, लुकाएर राख्यो के। अनि पाप, यो पापको खाटियामा काँटै काँटा भएको खाटियामा भगवान्ले सजा दिएको।
छुपायो राखिदियो राखिदियो।
अनि ब्रिटिसहरू आएर इन्डियामा बाफ्रे बा यो शास्त्र छ हौ, यो त पहेँलो कपडा लगाएको, यो त भगवान रहेछ भनेर दान दक्षिणा दिएको। कुरो बुझ्नुभयो? यो इन्डिया दिल्लीमा आएर यो साधु पण्डितहरू छ भने यो विदेशको मान्छे, ब्रिटिसको, उहाँको अमेरिकाका, लन्डनको आएर लु शास्त्रवादीलाई चाहिँ भगवान भनेर इन्डियालाई त अब भगवानको जन्म जग्गा भनेर मान्छ नि त, रेस्पेक्टेड जग्गा हो। अनि यो कलिजुग आयो है लास्टमा, गएको यी काबा यी उलो आएर पानी डुबेको, भुइँचालो आएर डुबेको, बोम फाटेको, यी जाति जातिमा काज्या भए, आत्माहरू पुरा मोलिलो कालो हिंसाले पुरिएको।
यो कलिजुग यो चाहिँ हामी गएको, अब हामी गएको, हामी गएको यहाँ
सत्ययुगमा आत्मा पवित्र प्योर क्लिन शुद्ध थियो क्या। अनि यहाँ अब हामी यसमा यो अब टोटल मान्छेहरू मरिसक्यो भने हामीहरूको बिरुवा त चाहियो सत्ययुगमा, मान्छेको बिरुवा चाहियो होइन, धानको बिरुवा चाहिन्छ, मकैको बिरुवा चाहिन्छ। त्यसरी बिरुवाको लागि 9 लाख मान्छे यो खतम हुने बेलामै परमात्मा ऊ परमधाम उपरला शिव बाबा डाइरेक्ट आयो के।
हर कुछ चाहिन्छ। हेर्दैछ उनीहरूलाई।
शिव बाबा आएर के भन्दैछ, मै हो सबैको मालिक, मै हो उपरला, मै हो निराकार ज्योति महाज्योति, मै हो पाप काटेश्वर, मै हो मुक्तेश्वर भनेर यो ओम शान्तिमा ट्रेनिङ सिकाउनु आयो के। परमात्माले ब्रह्माजीलाई पहिला रिजल्ट दियो कि तिमी मेरा सत्य छोरा हो, ठुलो छोरा हो, यसको मुखबाट जे निक्लिन्छ परमात्माले मेरै बोली वचन उसले सुनाउँछ। अनि यो महिलालाई फास्ट क्याप्चर गर्यो के यसको बोलीको कुराहरू। अनि यो ज्ञानको देवी भयो, यो ज्ञानको देवता भयो। अनि यिनीहरूको जरा यो यज्ञ चल्दैछ अहिले, दादीजी बन्दैछ, बहेनजी बन्दैछ, दिदीजी बन्दैछ।
होइन, उनीहरू त सेनेमेने पछाडि।
यो अब हामी पनि बसेर ध्यान गर्छौँ नि त्यो, हामीले पनि एउटा टिम बनेको के। परमात्माले यो आत्मालाई धोएर पाप हटाएर, जाँड रक्सी हटाएर, सादा चुना हटाएर, प्योर बनाएर फेरि फर्काएर लान्छ क्या परमधाम। अनि जो सत्य बोल्नेहरू फेरि सत्ययुगमा उसको पाठ हुन्छ, एउटा ज्योति गिर्छ, एउटा बोडी बन्छ। यसरी बन्नुको लागि यो तरिका सिकाउँदैछ क्या। त यो पाठशालामा आएर ओ मेत्ते
ओया मलाई त अरू केही होइन त, राउने देखेर चाहिँ यसलाई साडी तानेको देख्दाखेरि म
यो त धेमाली मेन्जोक यो एकदम पुरा।
हकिकत।